छेकाले त आमामामा हामी यहाँ खाती तामाङ नि भएर आयौँ। प्याजीको चाहिँ कलर आउँदैछ है यतिको। साथीहरू म चाहिँ रेडी भइसकेको छु। हाम्रो काका चाहिँ गुनु चोलोको लागि चाहिँ विदेशबाट धमाधम खाँदैछौँ हामी। यो अन्तिम पाहुनाहरू होला। के गरौँ? हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू ब्लग ल्याएर आइसकेको छु। म कुसुम, अनि हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला आज चाहिँ विशेष गरी के को भिडियो भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी रहेको छ मेरो काका ससुराको छोरी, मेरो नन्दा बहिनीहरूको चाहिँ आज गुनुचोली अनि माइली र कान्छी छोरीको गुनुचोली। अनि अहिले चाहिँ पुरा 7 बजीको घाम पर पर लागि हिँड्दैछ, 7 बजिरहेछ। हिजोको भिडियो भर्खर अपलोड गरेर चाहिँ फेरि नयाँ भिडियो स्टार्ट गरेको। अनि सघाउनु चाहिँ बिहानै छोरा गइरहेछ, अनि मेरो चाहिँ अलिक रुगामारी लागेर चाहिँ सकिनँ। त्यही भएर अब यता गाउँतिर अब छिटो सघाउनु जानुपर्ने हुन्छ नि त। अनि 4:30 बजीतिर गइरहेछ ठुलो छोरा। अनि अब यहाँ फेरि म चिया खाइवरी जान आँट्दैछु। अनि यहाँ फुलचुक भन्ने केटा अघि हिँडिसकिसक्यो। फुलचुकलाई पनि खाजा खुवाउँदा आफू पनि यहाँ चिया तातो तातो खाइहरू चाहिँ जानु पर्यो भन्दैछु। हेरौँ अब सायद काम त फेरि सकिसक्यो होला, रातिदेखि नै गरी हिँड्दैछ। हजुरहरूलाई म देखाउँछु। अनि यहाँ रहेको छ हाम्री आमा। आमाले चाहिँ बिहानै चिया पकाएर रेडी।
चिया पकाएर यहाँ तातो तातो
अब छोरीले दिनुपर्ने हो, हुनु चाहिँ के गर्नु है, अब बिजी भएपछि त्यस्तै हो।
चिया खाऊँ भनेको।
म चाहिँ फुलचुङ्गेलाई फकाउँदै फकाउँदै खाजा, त्यसलाई बिहानको खाजा खुवाएर टक्कै आमा पनि चिया आमाले पकाएर रेडी। अनि यो तातो तातो चिया खाएर जानुपर्ने हुन्छ गुनुचोलीमा। उभै गएको छ अरे, ल आऊ आइज। यहाँ हेर्नु न साथीहरू, चिया खाइसकेपछि एकैचोटि जानु पर्यो भनेको फुलचुङ बाटो लागिसक्यो साथी खोज्दै। त्यही भएर म पनि हिँडेको। अब के गर्नु यस्तै छ, नानीको आमालाई गाह्रो साथीहरू। फुलचुङलाई चाहिँ फक्काउँदै खाजा खुवाएको नि त मैले। अनि माथि जानुपर्छ बर्थडेमा भन्दै, त्यही भएर खाइसक्ने बित्तिकै हिँडिगएको हेरौँ न, घोचाहरू बोकेर लट्ठी घोचा होइन, सुत्दा पनि नछोड्ने, उठ्ने बित्तिकै हेर नि चेपी हिँडेको केटाकेटीको उपद्रो के गर्नु र। बेलुका सुत्दा नि पो अछ्यानमै राख्छ त। यस्तो छ मेरो सानो छोराको। हाम्रो गाउँघर यस्तो छ साथीहरू, बिहानको नजारा हेर्नुहोला। अब हाम्रोतिर त सागहरू नै हुन्छ प्राय। ल हिँड, अहिले त लड्छ है, यता बिस्तारै हिँड्ने। दोस्तीको यहाँनिर मेथी सागहरू हरियो भइरहेको छ, आपत छ मान्छेहरूलाई। ल साथीहरू, यहाँनिर चाहिँ खाजा खाने बेला भइरहेको छ। खालि खाने बेलामा आएको जति भएछ म त। यहाँ चाहिँ के छ हौ? हिजोको पो रहेछ त तरकारीहरू उब्रेको। आमा बुढापातीहरू हेर त, किन मजाले हाँस्नु त मामा त।
खाजा खाँदैछु है।
अन्त नि ठिक्क खाएको बेलामै पो आइपुगिहालेछ त भनेको। सबैजना धमाधम काम गर्दैछ, आफू चाहिँ यहाँ भर्खर आइँदै यहाँ। ल हिँड छिटो हिँड, यहाँ ठुलो फेरि सामान बोकेर आउँदैछ होइन, अछ्यानमै नछोड्ने गरी बोकेको। ए यो यसको रातिदेखिको के हो के हो।
आइपुगेन।
ल उहाँहरूलाई काम गर्दैछ गाइजहरू।
बिलासा भान्जी यता भाउजूलाई
म त नखाने।
को भनेको आइसकेको छ फेरि अरे।
आमामा
खाँदै खाँदिन। को फला नि खाजा खाँदिन भन्ने त।
खाने?
हौ त्यो लगाइदेऊ न, लगाइदेऊ।
खै अँधेरै आउँछ तल उता जा। किन नखाएको खाजा तैँले? घरमा त केही छैन त। म त चिया खाँदै आएको भर्खर।
हिजो नै उनीहरूको चटपटे बनाउने बेला आइपुगेको थियो, आज पनि ठिक्क फेरि खाने बेलामा आइपुगेछ त।
खाने बेला होइन, मलाई त यही छ त, भयो त। अब मलाई होइन यहाँ लगाएको उता दिनु।
चिया अहिले भर्खर खाएर किन नखाएको अहिले चाहिँ चाउचाउ?
यसरी पकाउने।
अचम्म, घरमा त छैन त खाजा त।
म के घर गएर खान्छु भनेछु त।
लु म पो यहाँ खाजा खाएँ साथीहरू।
खाजा छैन अरे अब।
ल ल म चाहिँ खाजा खाइसकेर यहाँनिर फेरि भिडियो गर्दैछु है। माइजूले हरियो मटर धुनु हुँदैछ है।
यी गाएछ मेरो नातिनीको गुने चोलोको लागि है, हरियो मटर पुलोमा लाउनुको लागि।
आज चाहिँ बिहानदेखि नै पकाउनु हुँदैछ, सबैजना गाउँको मिलेर पकाउनु हुँदैछ। फुलचुङ्गे उसको बडीसँग गइगयो। अब त सकेको यो खोर्सानी मात्रै दिदी, यो प्याजीको लागि होइन,
सुक्छ होला त्यसको लागि त।
प्याजीको लागि रेडी हुँदैछ। त्यता पनि त्यो पनि हो प्याजीकै लागि।
त्यो पनि प्याजीकै लागि।
अनि यो त अलिक ठुल्ठुलो भइगइसक्यो त। त्यसो भए काम पनि सकिएछ साथीहरू, के गर्नु, खाजा खाने आइपुग्यो। मलाई खालि यो टाउकोमा पो हात राख्नु आइहाल्दो रहेछ हौ।
गएर आउनु
ए बिनी साँच्चै रहेछ है।
घडी त जता पायो त्यता खिचेर बिगारिस् भन्यो नि, चप्पलले हिँड्नु दिँदैन होला।
उइ आमा सानो माया सिगान पो चुहायो त हौ। अनि आजको सानो सानो माया है होइन।
मम्मीले 50 नै भन्नु युगल
मासु पनि रोस्ट भइसकेको छ, कति छिटो नि। यो कुखुराको मासु चाहिँ रेडी भइसकेको छ।
हात हुन्छ नि, हात हो त्यो हात भाग्दै फ्यालिदिएको क्या।
गफ हुँदैछ नि।
हुन्छ त अब खाने त निकाल्ने
यो आजको हेर त।
धुनु पर्ने अरे।
बेला छँदैछ त है। यहाँ चाहिँ मामाहरूले पुरा प्याजी राख्ने, खाना राख्ने रेडी गर्नुहुँदैछ। प्याजीको लागि तयारी हुँदैछ यहाँ। आज त दह्रो हुने पर्यो प्याजी 3 भाँडा, उता एक भाँडा, यता एक भाँडा, यता एक भाँडा।
पोल्दा पोल्दा एक भाँडा हराइहाल्छ कि।
अब खाने नै हामी यति एरियाभरिले त हो।
कुसुम काकी पोल्दा पोल्दा एक भाँडा चाहिँ हराइहाल्छ।
हराओस् न त। प्याजीको चाहिँ कलर आउँदैछ है यतिको।
यो पनि त रुएर खुसी
खतरा खतरा मान्छेले फेरि तिनजना खतरा खतरा छ है फेरि प्याजी मुस्नेहरू।
ज्यान पनि उस्तै रहेछ नि।
पहिला पहिला कुक बोलाउँदा भैयाहरूले सिकाइराखेको काम लागेको क्या।
तिनजना पुरा।
मेहना मोल्नेहरू त खतरा खतरा छ, ज्यान पनि उस्तै उस्तै रहेछ।
खतरा खाँदा स्नेहाको माउली गएको उसको मामाले क्या भन हौ साइली एकै साइजको मान्छे चाहिँ कहाँबाट आएको?
हामी चाहिँ दर्शक छौँ कति।
पकौडी पोल्न सिकेर पनि निकेको कार्य पो टारियो है।
अन्त
भालेका उभिएको
उता चाहिँ भर्खर स्टार्टिङ हुँदैछ, यता चाहिँ कलर यतिकै आइसकिसक्यो। पकाउनु धमाधम हुँदैछ। मामा पो कति छिटो आउनुभएछ हौ। आजको मेन कुकर है हाम्रो मामा। सबैजना पुग्दै हो आज। फेरि कलर नपुगेर ल्याइरहन्छ। ओइ न झगडा नगर्न, फुलचुङ भन्नेले चाहिँ झगडा गरिसक्यो। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको छु आफ्नै कल्चर ड्रेसमा। अनि ऊ फुलचुङ हेलो गरिदिनु खै फुलचुङ। अनि आमा छोरा भएर आफ्नै ड्रेस लगाइएको छ। आज चाहिँ तामाङ ड्रेस फाइनली कस्तो देखेछ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि रेडी भइसकेको। अनि अहिले चाहिँ बिहानको 10 बजिरहेको छ, अब चाहिँ जान आँटेको। अनि अब जाडो जाडो छ, जाडोमा चाहिँ यस्तो तातो तातो लुगै लगेर आएको छु। खै निस्किँदा यहाँ ठुलो छोराले चाहिँ तामाङ ड्रेस लाउनु मानेन, अरू लगाइरहेको छ। ल साथीहरू, जेठा छोराले चाहिँ तामाङ ड्रेस नलाएर चाहिँ पेन्ट सर्ट लगाइरहेछ यसको आउटफिट। अनि मेरो पनि यहाँ देखाइदियो त, कस्तो उज्यालो देख्छ। साथीहरू, मैले चाहिँ यहाँनिर हजुरहरूलाई आजको मेरो ड्रेस देखाउँदैछु, तामाङ ड्रेस। अनि यो घलेक भइहाल्यो, यो चौबन्दी पोहोरकै हो, सबै पुरानै लुगा हो, टक्क छ भने कस्तो देखिरहेछ। फुलचिङ भन्ने केटा यहाँ छ, फुलचिङले पनि पोहोर ए फुलचिङलाई त उसको मामले बर्थडे गिफ्ट दिएको हो यो तामाङको ड्रेस होइन, बर्थडेमा ल्याइदिएको फुलचिङको पोहोर हो कि परार यो
उडो लगाइदियो क्या कट्टु पनि। खै कट्टु उडो लगाए जस्तो छ कि होइन हौ?
छैन, सुटै हो त यो। भयो आउटफिट आजको हाम्रो।
ल
अनि तल घरेहरू आउँदैछन् होइन, सबैजना भएर जाने हो। साथीहरू लाग्यो, एउटाले नि तामाङ ड्रेस लगाएर आइरहेछ।
वाउ, कस्तो राम्रो।
खै म तपाईँको पुरै देखाइदिन्छु आउटफिट।
आमा यस्तो भुँडी देखेर
ल अब ऊ चाहिँ राइनी हो, तर तामाङसँग आएर ऊ पनि तामाङ नि। खै यतापट्टि चाहिँ कस ए, अनि हामी दुईजना यता अलिक ओह्राउनु, अनि हामी दुईजना तामाङ ड्रेस लगाएको। सायद अब आज गुन्चोलो हुने घरमा होला, हामी मात्रै होला नि, अरूले त लगाएको छैन।
अरूले त अब
किन ज्याकेट लगाएको हौ?
त्यो नलाउनु
जाडो हुन्छ होला नि। राम्रै छ त, ठिकै छ त ज्याकेट
सर्टमै ठिकै थियो त। छोराको फेरि यहाँ ल आमा चाहिँ घर बुढी भइगएको छ।
गएर खोलिहाल्छु नि म त।
हामी चाहिँ हिँडेको हिँडेको कार चाहिँ पनि अब सायद अब यही होला अन्तिम कार चाहिँ, अनि त मङ्सिर पनि सकिन्छ।
घर बुढी मान्छेले तलतिर पनि च्याउँदै गर्नु है।
आज कति 26 गतेको कार चाहिँ हो गुरुचोलो। नन्द दुईटा नन्द बहिनीको एकैचोटि गरिदिने आँटेको छ, माइली र कान्छीको। त्यही भएर ला झोला ल्याउनु बिर्सेछ, झोलाले त हो त, हो त बाहिरको झोला ल्याएन, पैसाको झोला बिर्सेछ साथीहरू। ल अब हजुरलाई म देखाउँछु। ए
उहाँले उति नै बोकिराखेको। कहाँ चाहिँ गाडीमा चढ्न आँटेको।
लाग्यो हाम्रो चाहिँ सर्टकट बाटो, सर्टकट बाटो हो, यताबाट आएको। अब फेरि हिँड्नु पाएको छैन, मम्मी भन्नु थालिसक्यो
ल बुबु
अहिले, बुबु लट्ठी। अनि मेन चाहिँ बाटो यता हो नि त आउने, अनि हामी चाहिँ यताबाट।
ल म झोलामा मेरो मोबाइल बोक, मोबाइल बोक ल मेरो तेरो झोलामा।
ल हजुर ल जामै जाम, गुरुचोला खानु छिमेकीहरू यतै छन्।
पापा पनि मोबाइल पनि बोक्ने। अनि यहाँ हालौँ न त अनि मोबाइल
ब्याग छैन, झोला बोकेर हिँड्यो। रेडी हुँदैछ सबैजना।
मोबाइल बोकौँ न छिटो कि पापा केही पनि हुँदैन।
लु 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 फुलचुङ्गे एक भित्रको बाटो आउनु ल्याङ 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 गर्दैछ होइन
मोबाइल बोक्न भनेको मेरो
केटाकेटीहरू।
यहाँ बस्नु त, यहाँ बसिदिन्छु खिचिदिन्छु।
झोलामा।
ल साथीहरू अब चाहिँ लाग्यो, यहाँ हल्का टिकटक फोटो खिचेको नि त, अब यसो अलिअलि लितपोत गरेर आएको होला चाहिँ। ए टिकटकहरू बनाउनु पर्ने हुन्छ। साइलीमा त आज फेरि खाटी लिम्बुनी भएर आएछ,
अहिले क्यामेरा टल्के
लिम्बुनी भएर आएछ। ल हिँड न हौ, उहाँ मामाम खानुपर्छ अब।
कस्तो बुई भनेको खै है
खै म बुई कि बुई भनेर सकेँ। अनि यहाँनिर एक दुईवटा नाच्नु आई नआई भए पनि टिकटक बनायौँ।
त्यहाँ तेरो झोलामा मेरो मोबाइल बोक्नु। यो झर्छ नि त, झर्छ नि त मेरो आन्टीको मोबाइल भने बोक्नु पर्ने त म नि।
यहाँ छोरालाई क्यामेराम्यान बनाएर ल अब चाहिँ हिँड्यो। अहिले फेरि यत्तिकै बिर्सिहालिन्छ नि त, अनि अब त्यो एउटा बेलामै टिकटक फोटो खिच्नुपर्ने हुन्छ।
हो पापा पनि यहीँ बस्नु बोक्ने फेरि
साथीहरू फाइनली रेडी भइसक्यो, यता पनि रेडी। अब सिधै जानुपर्ने हुन्छ गुनुचोली भएकोतिर। आमामामा सबैजना राम्री राम्री भएर आएछ होइन। फुलचुङ भन्ने केटो यता पुरै रेडी भइसकेछ। अब चाहिँ भनेर भन्नु पर्ला। आमामा नाना कतिखेर आउनुभयो
म अहिले हो आएको, तिमीहरू सोधिसके मार्नुहुन्छ होला नानाले।
अहिले? अनि हामी आउँदा हुनुहुन्न थियो त। अनि गुनुचोलीको फुपू, एक्लो फुपू यहाँ हाम्रो नाना।
म घरि न घरि हराउँछु।
अनि यहाँनिर चाहिँ हाम्रो तामाङको रीतिअनुसार तयार पारिसकेको छ दियो कलशहरू टिका लाउनुको लागि चामल रेडी। अनि यहाँनिर छ माइली नन्द, कान्छी नन्द, मेरो चाहिँ आजको गुनुचोलो हुने नन्द पर्छ। अब हेर न फुलचुलो बिच खाएको यो झोला बोकेर घामले टल्केर त फेरि।
खै यता हेर्नुहोस् त, लिम्बुनी साहेब भएर आउनुभएको छ यता।
लिम्बुनी होइन ल, राइनी हो, राइनी अरे।
राइनीले लिम्बुनी लिम्बू ड्रेस लाएर
लुगा लाउँदा चाहिँ लिम्बुनी भइगएको होइन है फेरि। लिम्बुले मात्रै लाउँछ र यो सबैले लाउँछ होला।
लाउनु त सबै लाउने हो, तर लिम्बू ड्रेस हो नि त।
खै त अनि बनारसी साडीहरू थिए नि त।
आमामामामा माइली नन्दा, आमा कान्छी माया, कान्छी माया त खाटी तामाङनी देखियो नि हौ आज नि।
सानोमा
बस न
यो पनि त तन्नाको रहेछ।
कान्छी माइली, बस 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 न अनि।
होइन साइड भन्ने त कति बजेको साइडमा टिका
यता जेठी नन्दा,
साइडमा टिका लाउने भनेको कति भइसक्यो र?
नेपाली टाइम हो, यसै हो त हे।
साइडमा टिका लगाइदिएको भए अघि यसो विधि गर्नुहोस् भनेको भए नभ्याएर मम्मी
यता मम्मी, लिम्बू चोलीको मम्मी, मेरो काकी सासु हो, तर के गर्नु दिदी भनेर के गर्नु र,
आउँछ र यता।
सबैले दिदी दिदी भनेर मैले पनि दिदी भन्छु। काकी चाहिँ काकी हो, काकी सासु। हाम्रो आज मेमे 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 झन् आज ओइलाउनु भएको छ। ल अब यहाँ
त्यो बत्ती बाल्नु न आपा।
खै एकैछिन झोला, उसको यहाँ कपाल बिचरा, ए चन्द्रमा पनि झरिसक्यो हौ।
कपाल नभएर उँभो फर्काउनु पनि यता तेर्सो परेको छ लगाइदिनु त औ आएर लगाइदिनु भन्छ कपाल
उल्टो पो साँच्चै भएको रहेछ त। यता ठुलो ठुलो बडी, ठुलो बडीको मम्मी भन्छ उनीहरूले,
कपालै झरेर रहेछ क्या।
ठुलो मम्मी नै भन्छ।
ठुलो मम्मी जेठी काकी। यता पनि तर देव दिदी नै भनिन्छ।
खै लु यो त हुँदैन रहेछ।
उसको कपाल उयो भएर नि पातला भएर।
अर्को एउटा कालो चिम्टी छैन यसो सिउरिने
अब यहाँ मेरो छ नि, मेरै चाहियो।
यहाँ यता न
बोतल काटेर छेक्नुपर्छ है, दियो निप्छ नि,
अब कहाँ गएको? एउटा बोतल काटिदेऊ न यहाँ छेक्ने।
चोखो चाहिन्छ है। तर
पखालेर के उयो एउटा अलिक ठुलो बोतल पखालेर त पानी हुन्छ होला हौ, त्यो काटेर उयो गर्दा भइहाल्छ। त्यो अलिक
अब यहाँ सुरुमा मेमे घरको मेमे बाजेले, बाजे खालि भन्नुहुन्छ मलाई चाहिँ। ल अब यहाँ घरको मुल्की हाम्रो मेमे हुनुहुन्छ। मेमेले चाहिँ नातिनी दुईजनालाई अब टिका लाउनु सुरु गर्नुहुँदैछ।
हल्लु हल्लु अब सुरु भयो।
त्यता गयो हौ त,
ओइ कता हौ, यता पो आयो, कता आयो पनि।
यताबाट खिच्नु होला हौ। आधी मात्रै आउँदो रहेछ नि, फोटो एउटा मात्रै आएको। उयो वानबाट गरेको नि त।
टिका लगाइदिनु।
सानो माया खुसी लागिरहेको छ।
किन होला दोकान गएको छ होला उनीहरू त। के हो? किन भाउजू?
बिलासालाई नै भेट्नु पर्ने थियो।
मम पापड चढाएको अरे। सबै पुलो मात्रै बाँकी होला।
एकैछिन ल।
पैसा दिनु बिर्सिगयो त, भर्खर दिनु हुँदैछ।
मैले यति सकेँ ल।
धुनु थियो नि त पानी नभएर
कति धेर दिनुभएको भन्नु नि नानी।
अब त नातिनीहरूले पो दिने बेला भएको नि त।
छर्किने नछर्किन।
फेरि नाम पनि
होइन पहिले उयो रसले हौ पानी।
ल है पानी नै हो।
यहाँ हाम्रो काका हुनुहुन्छ, काका ससुरा बुहारीले सिकाउनु पर्छ त।
काकालाई पो सिकाउँदैछन् है बुहारीले। उता अरे उता
यसरी गर्नु नि, हो त्यसरी नि।
उल्टो हुन्छ ल, यस्तो चाहिँ उताबाट चाहिँ हौ।
फ्याल्नु पर्ने अरे, उता उच गर्नुपर्ने अरे, उता उच।
हो त्यसै यसरी चाहिँ घुमाउने हो क्या, यसरी घुमाएर यता छुट हो त्यसरी, हो त्यसरी
आइज भाइ, खुल्छु यता।
उल्टो हुन्छ फेरि। औ त्यता जान्छ तेरो दशहरा सबै फुल्छ कि त्यहाँ उभियो।
हाम्रो काका चाहिँ गुरु चोलोको लागि चाहिँ विदेशबाट आउनुभएको है भर्खरै।
सरप्राइज आइदिने हौ, सरप्राइज।
यता चाहिँ काकै कान्छा काका, यता फेरि दिदी भनिहाल्छु काकीलाई, के गर्नु।
मैले सोधेको जेठी छोरीकोमा हुनुहुन्थ्यो अरे, माइली र कान्छीकोमा नहुँदा छोरीहरूले पछि गुनासो गर्छ भनेर आउनुभएको अरे।
गुनासो गर्ने ठाउँ राख्नु भएन।
यहाँ बस्छ न हौ, यहाँ गिलास यहाँ छेउमा छ त हौ।
त्यहाँ
होला ब्याग चाहिँ ल्याइदिन हौ, राम्रो देख्छ हौ झोला।
खै अब फोटो जानुपर्ने हो।
अब छोरीको त खुट्टा ढोक्नु पर्यो नि त। पहिला त तिमीको ढोक्नु।
ब्याग छैन, एउटा ब्याग
नानी त्यहाँ ब्याग हुँदैन।
निहुरी नसकेको अवस्था भयो त हौ।
छिटो मिठो परेर त बाउले।
लु अब आमाको पालो आयो है, सिकाउनु पर्छ कि
ब्याग छैन होला त है।
भरे आफ्नो कार्य चाहिँ आफै बिर्सिहालिन्छ र अरूले फेरि सिकाउनु पर्छ, त्यस्तै हो हुन त।
त्यही हो, आफ्नोमा अरूले सिकाउने, अरूकोमा आफूले सिकाउने हो नि।
दियो यिनीहरू कान्छाले यसो गरेको
गर्नुभयो।
लु है, मैले हङकङबाट ल्याइदिएको है।
आमा
एउटा त बन्दोबस्त गर्नुमा लागेको छ नि त।
एउटाले यहाँ बोक्ने, यहाँ लाउने, लु यता एउटाले
सानो
अलि यो फुको भयो क्या हो?
ठिक छ।
यहाँ लाउने, यहाँनिर पैसा चाहिँ
यहाँ लेख्ने राखेको छैन र? ए यता रहेछ।
लेख्नुमा दर्शक हुनुहुन्छ।
ए पहिलो नम्बरमा लेखिदिइहाल्नु पर्ने भयो त हौ।
अलिक ठाडो गर न।
हो। तिमी चाहिँ कता हो? ल के भयो? अड्क्यो, जाडो भयो?
ए सानो
पैसा गर्नु थाल्यो क्या? खै तपाईँ पनि खुट्टा ढोकिहाल्नु न त नि, लडाउँछ है।
सानो पनि ए तयारी पो राखेको रहेछ त छोरीले। कान्छी छोरी अलिक बाँकी छ नि।
राख्नु होला नि कान्छी।
छिटो
अब ठुलो बडीको पालो आयो है।
त्यहाँदेखि चिसो एउटा राख, यस्तो खदाहरू ल्याउनु पर्दैन तिमीहरूलाई।
अब यहाँ घरको सबैले लगाएपछि मेरो पालो।
जेठी बढी
असौदिलो पो सुन्यो त हौ।
एउटा चिसो राख्ने अनि
यता राखेर बोजू यहाँ शीतल बनाइदिएको नि तपाईँले घाम हुन्छ भनेर।
बल्ल बल्लको नन्दहरूलाई टिका त लगाइदिनु पर्यो।
अनि यस्तो गर्ने होइन, यस्तो गर्ने।
नमस्ते। खै
ढोक दिया।
त चाहिँ लुगा नलाएको ध्वासे?
अनि यिनीहरूलाई लगाइदिनु पर्दैन कि? कतिवटा ल्याएको यस्तो
ए खदा अन्त
त्यही बाँधा। अब त्यो एउटा थालमा अलिकति चामल राखेर त्यो राख, अनि त्यो बाँधा।
ल दुई चार भयो नि।
फुपूको पालो आयो। आङी, तामाङ भाषाबाट फुपूलाई चाहिँ आङी भन्छ, आङीको पालो आयो। यहाँ हाम्रो माइला काका त साँच्चै पालो यहाँ लु है लाइनमा, अनि चाहिँ हाम्रो पालो होला। माइला काका हुनुहुन्छ यहाँ। सानोमा त्यसरी नगर न, बस्छ मजाले।
ऊ त बस्नु सक्दैन हौ।
यतिखेरै पटेल आइसकिसक्यो बिचरा। अब
बजारमा अस्ति सपिङ गर्नु जान चलेको चलेको कुदेको कुदेको सानो बालीमा कोट्याउनु अब परिछ।
यता ठुलो बाबालाई हेर न,
खेलाउला जस्तो
कार्टन छ भने दिनु अरे पापड लाउनुलाई।
नगर है त्यस्तो नानाहरूको। नो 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 नो। ल म नि यसो विधि पुऱ्याएर फुल्छु यता आइज त, टिका लगाइदिनु पर्यो अनि मात्र खानु जानु पर्यो। म पनि
ऊ के वानमा गरेको?
अब गर्नु नि, केमा गर्दा राम्रो रहेछ
एकैछिन है, उसको वानमा थिचेको रहेछ।
भयो। अब मेरो पालो आएको यहाँ नन्दाहरूलाई। ए दशा गरेर सबै बस है दुईवटा नन्दाहरूको ल है उता फेरि।
अर्कोतिर टालेला नि फेरि ट्याप्प दशा गर।
म त अलिक छिटो मिठो पो छु है फेरि एकैचोटिमा।
यता आइज।
चोलो जस्तो अप्ठ्यारो भयो त, छिटो मिठो टिका लगाइदिनु पर्यो।
के हो, के चाहियो?
त्यो धुपले भेटाउँछ है तिम्रो सल।
ओहो अन्त नि खै सानोमाया, आमा मलाई पो कस्तो अप्ठ्यारो भयो चोलोले क्या।
सुलुलो त्यता कहाँ पुग्छ?
अब दक्षिणा चाहिँ धेरै फेरि बोक्नु सक्दैन नि। खै अब आफ्नो नि यसो नियम पुरा गर्नु पर्यो नि त होइन। लु खै सानोमाया तिम्रो नि खुट्टा ढोगौँ, यो त बाँकी छ नि होइन, अघि पो ल्याइजान्छ त होइन। खै लु तिमी बिचरा अप्ठ्यारो हुन्छ होला नि। लु यसरी है मनदेखि नै अब।
मनदेखि ढोएको है भन्नु नि लास्टमा।
ओ भाइ ल साथीहरू हाम्रो चाहिँ पाकेको छैन पुलो।
खाना चाहिँ नदेखाउनु, पार्टी चल्दै।
ए आमा बिहानै ल ल
भरे भ्याइँदैन अरे क्या।
ए पाइँदैन भन्छ।
पाइँदैन कि भ्याइँदैन।
ल है
हुन्छ हुन्छ भाइ हुन्छ।
आमा
हाम्रो गाउँको चेलीबेटीलाई
कुट्दैन है। तपाईँले एक बक्सिन दियो भने, एक बक्सिन दियो भने के कसलाई चाहिँ कुट्दै हिँडेको छु?
तपाईँले चाहिँ भन्नु सुहाउँदैन नि फेरि, तपाईँलाई चाहिँ भन्नु सुहाउँदैन नि फेरि। होइन माथि चोरलाई क्या त नि।
यहाँ यहाँ
ए त्यस्तो त
आमामा प्याजी त डल्लै रहेछ त बहिनी।
आज पुलाउ चाहिँ यस्तो दामी पुलाउ कसैको पनि भएको थिएन है,
ए पुलो चाहिँ दामी भएछ।
दामी भयो नि यो।
ए खाइहाल्नु पर्ने हौ, भोक लाग्यो। 11 बजिसकिसक्यो।
गाजर खोइ, गाजर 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 अब हो, काट्ने हो, बनाउने हो।
गाजर मामाहरूले पकाउनु हुँदैछ। आज प्याजी पोल्नेको चाहिँ अब घामले
तेल निस्किने पर्यो है
यस्तो घाम छ, बस्नेको सुविधा पनि भएन।
सुविधा खोज्यो भने त फेरि कसरी लाउनु, गाह्रो पो छ त यहाँ त।
प्याजी त भर्खर स्टार्ट। प्याजी चाहिँ ढिलो नि अरू पनि।
भयो त एकछिन उयो गरेर यता सार्दा हुँदैन,
खोइ भनेको केटा मान्छेले सुनिदिँदैन।
म सारिदिइहाल्छु नि।
ल यो लट निकालेर ल।
हेर न फेरि पुच्छर आइगएको, यता आइज।
कार्टुन साथै
ओइ
अब बदमासलाई यहाँ काँधमा लगाएर कुदाउँ।
ल साथीहरू यहाँनिर हेर्नु न, एक रास ल्याइदियो छोरालाई ल्याउनु लगाएको। अब यता त पुलो खाने मासु खाने हो, अनि चाहिँ सघाउनु पर्ने हुन्छ। सबैजनाले डटखट गर्नुहुँदैछ। अहिले चाहिँ निम्तिहरू राखेको छैन, आफू आफू मात्र हो। अनि त्यही भएर म नि खाना खाएर चाहिँ घर जानु पर्यो। गर्मी भएर भएन साथीहरू, यो लुगाले अब लुगा फेरेर आउनु पर्ने भयो। जेठी छोरा नि टिका लगाइदियो। ल साथीहरू मैले चाहिँ खाइसकेको, अनि अब आमालाई पनि लगिदिनु पर्यो नि त, नजिक छ नि त, त्यही भएर लगिदिनु आँटेको। छोराले नि खाँदैछ, साइनीमा पनि खान थाल्यो। हाम्रो फुलचुङ्गे चाहिँ घर पुऱ्यायो कि के गरौँ। यता बडीहरू सबैजना यता चिसोहरू लिनु तयार। उयो खोइ त्यसलाई कहाँ पुऱ्याएको र? म त घर पो पुऱ्याएको छ नि।
भिजेर छ
ओइ अब यसलाई घर पुऱ्याउने म।
ल है साथीहरू, हरर भएर कोक खाँदैछु। अझ अलिक गतिलो देखेँ कि
सलादहरू यहाँ
झन् गतिलो देखेँ आकाशले। ए यो तिरपालले गर्दा हरियो निलो यो पहेँलो तिरपाल यहाँ त हेर्नु गोल्डन कलरको उयो देख्दा।
खै यहाँ अलिकति औ पुलो हाल न हौ माया हौ। लु
एकछिन है माया, यो यसलाई चाहिँ दिइहालौँ न एकछिन।
कता उगाएर खप्पै लगिजानु क्या हौ आफै नै।
त्यो कपडा
भयो। यो कुखुराको होइन, यो साइडमा हालिदेऊ ल थोरै, आमालाई लगिदिनु पर्यो हौ। थोरै त्यो उयो झोलमा हाली सुक्खा मात्र खाँदैन पनि होला।
सबै भयो।
ए होस् अब उयो भयो भयो।
चम्ची के दिनु यहाँ चम्ची यो लगिदिनु न यस्तो पनि उता मागेर लानु न।
अन्त है यहाँनिर यो त
प्लास्टिकमा खोज्नु न त्यहाँ प्लास्टिकमा।
यो खनाइदिनु होला एउटा नि, यो मेरो जुठो हो। अब यसो घरकोलाई लगिदिनु पर्यो नि त हौ। यसलाई त लानु सकिँदैन होला, अब पहिले पुऱ्याएर आउनु पऱ्यो, लुगा फेर्नु पऱ्यो। ल साथीहरू अब आफू पनि अगाइयो, अथवा घरकोलाई पनि लगेर जानु पऱ्यो भनेको मऱ्यो हो तातोले त।
भएन मोबाइल नराखी किनभने धेरै धेरै गर्मी भएर लुगा फ्यालेर आमै भोक लाग्यो तिमीहरूलाई पनि। ल साथीहरू, हामी चाहिँ यहाँनिर अब खाइहरू चाहिँ दिनेमा बसिरहेको, दुईवटा केटाहरू हेर नि त्यहाँ मोबाइल हेर्दै सघाउने अरे। अनि यहाँनिर फटाफुट्टा आउनु हुँदैछ, सबैजना खानु हुँदैछ। तर यो भिडियो चाहिँ त्यसै नि मेरो नराम्रो आएको, त्यही माथि यो छेकाले त आम्मामामा के देख्यो देख्यो। ल साथीहरूले पनि खाँदैछन्, यता नानाहरू भान्जी सबैजनाले नाना ल सबैजना। अनि म चाहिँ यहाँनिर आज साह्रै गर्मी छ नि त, त्यही भएर चाहिँ लुगा फेरि आएको। अनि यहाँ पुरा डटखटमा हिँड्दैछु। भित्र त कस्तो यो तिरपलले होला, अब त्यसै पनि भिडियो नराम्रो, त्यही माथि झन् नराम्रो आइरहेछ। भित्र चाहिँ क्या सबै तिरपलले कस्तो आयो क्या अन्त गर्मीले हानु। अनि गीत बजाउन आँटिसक्यो, त्यही भएर चाहिँ एक चरण फेरि भिडियो गर्नु पऱ्यो भनेर आएको। गर्मीले सकिनँ हौ म त। अनि यता सन्चेक लेख्ने पैसा गनिहाल्नु भयो क्या,
उठ्दैछ हाम्रो भान्जीहरूको गुन्यु चोलीमा।
गाउँघरमा उठिहाल्छ नि।
हामी सान्चेकमा उठाउनेमा।
हाम्रो बाजे कोसँग बोल्नु हुँदैछ?
नातिनी
ए
जुमा नातिनी।
छोरीको नातिनीहरूसँग बोल्दैछ है। छोरी
ल ल।
लगाइदिइसकेको टिका मम्मीले अघि हामी त झन् बिहानै। हेर न ऊ फेरि लजाकी अरे। ल लजाएरै सकिसक्यो हौ। अब यहाँ फेरि गीत बजाउनु पुरा तयारी हुँदैछ, त्यही भएर यहाँ हतार भिडियो गरिहालेको म। गीत बजेपछि चाहिँ फेरि हुँदैन र। एक चरण घुमेको म वरिपरि। अब यहाँ खानुपर्छ। बिचराहरू यहाँ पोलेको पोलेकै छन्, पोल्नेहरू
के गर्नु जसले काम के गर्नु पठाउनु नै
भात खाँदैछ हौ।
यहाँ एउटाले हात
के पालो दिनुपर्ने?
निकाल्नु यहाँ हाल्नु ढिलो भयो नि त।
अब म सघाइ होला नि त, बेलुकै हुने रहेछ आज, 12 त भइसक्यो नि।
अड्काल्नै जाँदैन क्या,
3 बजे 3 बज्छ।
ल साथीहरू, अब यहाँ पोल्दैछ धमाधम।
कुखुराको मासु त पुग्दैन है।
अब यो त कहाँ मलाई भन्यो म त।
होइन भनेको ब्लकमा।
ल है भान्से भन्दाखेरि म त खोइ त्यति सघाइनँ। ल है अब चाहिँ बेलुका बेलुका भयो। ए आशा दिदीहरू पो आउनुभएछ त हौ सबैजना।
हामी खोइ अब के चाहिँ हामी पनि
ओ तपाईँकोमै लगेर खानु होला नि हौ, यहाँ खानु।
खानु र जाडो पो हुन्छ, एक्टिभ समातेको त जाडो पो हुन्छ।
ल अन्तिम पाहुनाहरू होला भर्खर आउनुहुँदैछ। आजको सन्चै हुनुहुन्छ?
सन्चै छु त, खै हौ सानो
अब मेरो छोरा त त्यहाँ नचिन्ने भइरहेछ त हौ।
कहिले आउनु भयो अरे? सरप्राइज छ यहाँनिर। यता मान्छे कोमा मैले पानी छम्किँदा छम्किँदा गरिदिएकै अरे क्या।
यिनीहरू खानुभएको रहेछ, म पनि खानु गएँ। उता खाँदा खाँदै भुल्नु भएन।
तपाईँ त के बोजू पो त होइन?
अनि अघि चाहिँ लगाइदिनु हुँदैन भनेर घरे लगाइदिनु भएन नि।
ए मामारीपट्टिको बोजू त भर्खर पालो आउँदै रहेछ हौ साथीहरू।
नौरान सक्यो अनि के उयो सुतक लागिरहन्छ काममा पार। सुतक त सकेपछि त सकिगयो।
नौरान त अस्ति गरेको थियो त। ल है नातिनीहरू थपेको थपेकै छ। अब अघि मैले खुजुरा पैसा लिएको बस्छन् होला भनेर कोही थिएन,
अहिले त देखे जस्तो गुप्तेर आइहालेको होइन, अघिदेखि बस्नु पर्दैन थियो त।
बिचरा सुतक पऱ्यो भनेर टिका नलाइदिनु भएको अरे। अब
पकौडी र चिप्सहरू लिएर आइज त प्लेटमा, दुईटा प्लेटमा।
आमा जुस खाँदैछ यसले।
यहाँले म बोक्दिनँ।
यता एक्सट्रिम पाइमिया।
दुईटा प्लेटमा लिएर आइज, हामी तिनजना।
ल है हामी चाहिँ अब भान्सेहरूलाई एक्सट्रिम दिनु पऱ्यो। यहाँनिर एक्सट्रिम मासु, प्याजीहरू।
उयो खाने नि मान्छे
अनि यहाँनिर हामी चाहिँ साथीकोमा खाँदैछौँ। साथी चाहिँ भिडियो बनाउनु गयो।
अब कतिखेर आउनु होला पछि
ऊ त्यहाँ भिडियो उयो गरेको होला। अहिले चाहिँ कति 5 बज्न आँट्यो कि 4 पो हो। बेलुका भयो साथीहरू।
हाम्रो कति खायो कति खायो दियो साह्रो होला
हामी चाहिँ फेरि यो पछाडि पकाएको मासु,
उयो पछाडि अगाडि पकाएको झन् ठ्याक्कै छ नि।
पछाडिको लगाएको सक्यो पनि। यो खाएर जाडोको लुगा लाउनु जानुपर्छ, फेरि आउनुपर्छ। अनि अब चाहिँ फेरि बेलुकाको खाना खानु जानुपर्ने हुन्छ। फुलचुङ भन्ने केटा यत्तिको अँध्यारो भइसकेको छ। अब चाहिँ यति खाएर चाहिँ जानुपर्ने हुन्छ घर साथीहरू। रात पऱ्यो फुलचुङ यहाँ झगडा गरेर
म पनि काकी नाचेको त हेरेर जानु पर्यो भनेको।
सबैजना।
काकी नाचेको हेर्नु पर्यो भनेको।
ल यहाँ गीत बजेर अब भिडियो गर्नै दिएन साथीहरू। अब बेलुकाको खाना खाएर चाहिँ जाने हो घरतिर।
लु न लु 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 न,
हामी बाँकी रह्यो खाने चाहिँ अब। अनि लु न त, लु लु न त, वाटको लु न त।
के जमाना आयो साथीहरू। नभन यहाँ देउरानीलाई पस्केर दिनुपर्ने छ हौ जेठानीले।
आज चाहिँ रहेको छ विशेष गरी मेरो नन्द बहिनीहरूको गुनुचोली अनि गुनुचोलीको ब्लग छ। फेरि हाम्रो गाउँतिर चाहिँ अब 3 दिन हुन्छ नि त सघाउनु पर्ने। अनि हिजो आज गुनुचोलोको लागि त हिजोदेखिकै अब कुखुराहरू के केहरू बनाउने, काटकुट गर्ने, केलाउने हुन्छ नि त काम। अनि त्यस्तो भइहाल्यो। आज विशेष गरी गुनुचोलो भइहाल्यो। फेरि भोलि पनि जानुपर्ने छ। अनि काकीहरूले काकाहरूले बोलाइराख्नु भएको छ। अब सबै वरिपरिकोलाई सघाउनेहरू, अब भान्से भाग, भान्सेलाई शिर उठाउने भन्ने त्यस्तो छ नि त चलन। अनि त्यहाँबाट फेरि भोलि पनि भेला हुनुपर्ने हुन्छ। गीत चाहिँ अहिलेसम्म बजिरहेछ त्यहाँनिर, यहीँ सुनिरहेको छ होला। अनि हो त्यस्तो हुन्छ चलन हाम्रोतिर चाहिँ। भोलि पनि त्यहीँ जानुपर्ने छ बिहानै। त्यही भएर चाहिँ भिडियो अब भर्खर इन गर्दैछु साथीहरू। अनि आजको गुनुचोलो ब्लग हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि सधैँभरि साथ सपोर्ट गरिदिनु हुने मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। अन्त आजलाई चाहिँ बाई बाई।